नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राज संस्था पक्षधर र गणतन्त्र पक्षधरहरूका बीचमा जसरी दोहोरी चलिरहेको छ केही दिन यता, ती दोहोरीका दृश्य हेर्दै गर्दा लाग्छ कि अब देश मुठभेडतर्फ उन्मुख छ। तर एक ढङ्गले यस्तो प्रकारको विश्लेषण गरिरहँदा फेरि राज संस्था पक्षधरहरू नै एक आपसमा भिड्ने त होइनन् भन्ने आशंका पनि उसै गरी बढेर गएको छ। राज संस्था फर्कन्छ या फर्कँदैन के हुन्छ त्यो अहिले यसै भन्न सकिने स्थिति छैन। तर राज संस्था पक्षधरहरूका बीचमा जसरी राज संस्थाका लागि कसले चाहिँ माहौल तयार गर्यो, कसका कारणले धेरै मान्छे सडकमा आए भन्ने कुराको जस लिनका लागि भने झैँ गरी जुन प्रकारको प्रतिस्पर्धा चलेको छ, यसले भने राम्रो सङ्केत राज संस्था फर्काउनका लागि गरिरहेको देखिँदैन। एउटा अभियान चलाइरहेका दुर्गा प्रसाई जो राज संस्थाका पक्षमा उभिनु भएको छ, तर उहाँले प्रेसमिट गरेर भन्नुभयो कि राजा या भनौँ राज संस्था फर्कने माहौल बनिसकेपछि राजेन्द्र लिङ्गदेनहरू एक हिसाबले भन्ने हो भने ढोकसाप थाप्नका लागि चाहिँ आए। म आन्दोलनमा नै जाने हो भनेदेखि किन त्यसरी जान्छु, म किन कोही कसैको गोठालो बन्छु भनेर उहाँले जे भन्नुभयो, यसलाई हेर्दाखेरि राज संस्था पक्षधरहरू नै अब भिड्ने स्थिति देखिएको छ। भनेको जस कसले चाहिँ लिने मान्छेहरू सडकमा राज संस्था राज संस्था भन्दै उत्रिएको त्यसको जस चाहिँ कसले लिने भन्ने जुन प्रकारको प्रतिस्पर्धा अहिलेदेखि नै जो सुरु भयो, यसलाई कुन रूपमा बुझ्ने त? राज संस्था फर्किनुपर्छ भनेर भन्नेहरूले चाहिँ यसलाई कसरी लिइरहेका होलान् त? हामी आजको यो संवादमा विशेष गरी संसदमा राज संस्थाका पक्षमा भइरहेका जो देखिएका सुनिएका आवाज अनि सडकमा सुनिएका आवाज र सँगसँगै राज संस्था पक्षधरहरूकै बीचमा जुन प्रकारका असन्तुष्टिहरू देखिएका छन्, यसका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। र कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राज संस्था पक्षधर वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ।
यहाँलाई मैले सबैभन्दा सुरुमा सोधेँ कि 25 गते गद्दीन राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म पुग्दा जुन प्रकारको जनउपस्थिति देखिएको थियो, त्यो जनउपस्थितिकै जस लिने प्रतिस्पर्धा राज संस्था पक्षधरहरूका बीचमा सुरु भयो। अब अघि मैले दुर्गा प्रसाईको नाम लिएँ, तपाईँले कुन रूपमा लिनुभयो दुर्गा प्रसाईको अभिव्यक्तिलाई?
पहिलो कुरा त 25 गते राज संस्था पक्षधर शक्तिहरू, हिन्दू राष्ट्र पक्षधर शक्तिहरूको जुन उपस्थिति भयो त्यसले वर्तमान राज्य प्रणाली कृत्रिम रहेछ भन्ने कुराको एउटा सन्देश दियो। अब जहाँसम्म जस र अबजसको प्रश्न छ, राजाले 7 गतेको सम्बोधनमा राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम गर्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन आह्वान गर्छु भनेर राजाबाट 7 गते जे जुन अभिव्यक्ति आयो त्यसलाई साथ दिन जानुभएको होला नि, चाहे दुर्गा प्रसाईजी होस्, चाहे अरू कुनैजीहरू होलान्, अथवा जसको कुनै अथवा दुर्गाजीहरूको जस्तो एउटा अभियन्ता अथवा त्यति अगाडि लाइमलाइटमा नआएका अभियन्ता होलान्, अथवा राप्रपा नेपाल राप्रपा जस्ता पार्टीहरू नहोलान्, तैपनि त जनताहरू त आइरहेथे, अथवा हिन्दू धर्मका अनुयायीहरू हिन्दू राष्ट्र चाहिन्छ भनेर धर्मगुरुहरू पनि आइराखेका थिए। त्यसकारणले गर्दाखेरि अहिले दुर्गाजीको यो अभिव्यक्तिले उहाँले राजालाई साथ दिनका लागि जानुभएको कि कसैसँग प्रतिस्पर्धा गर्न जानुभएको, यो काम कार्यवाही अहिले नभनेको भए के हुन्थ्यो?
त्यसो त 1 लाख रुपियाँ जरिमाना नगरपालिकाले गर्यो र 1 लाख रुपियाँ जरिमाना नगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्रै गर्यो। त्यहाँ के ती सम्पूर्ण मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका मात्रै थिए त? तर अब त्यो जुन 1 लाख रुपियाँ जरिमाना जुन त्यो पार्टीलाई गरेको छ, त्यो पार्टीका मान्छेले चाहिँ सबैले फोहोर गरेका थिए। दुर्गाजीहरूको अर्थ गर्ने हो भने त हामीले चाहिँ सफाइ गरेका थियौँ, त्यसकारण हामीलाई चाहिँ नगरपालिकाले जरिमाना गरेन भन्ने हो त। यसैले भर्खर अथवा हामी जुन प्रकारले आज देशमा गणतन्त्र कार्यान्वयन गरेको अथवा 62-63 को आन्दोलन भएको 17-18 वर्षको अवधिमा 18औं वर्ष पुग्न लाग्दा नलाग्दा जनताको राज संस्थाप्रतिको आकर्षणलाई हामीले एकले अर्कासँग राजनीतिक प्रतिस्पर्धा गर्ने विषयले त्यसलाई ओझेलमा पार्नु हुँदैन र त्यो पारेको ठिक भएन भन्ने लाग्छ मलाई।
यहाँको भनाइ दुर्गा प्रसाईको अभिव्यक्तिले त्यो ओझेलमा पर्न सक्छ भन्ने कुरा हो।
हो, किनभने त्यसले ओझेलमा पर्न सक्छ। एउटा कुरा हामी के गरौँ भने अहिले गणतन्त्रवादी अथवा खास गरेर प्रधानमन्त्रीजी नै पनि उहाँले चुनाव लडेर आउनलाई चुनौती दिने कुनै के जे भन्नुभएको छ, तर यो देशका राज संस्थावादी शक्तिहरूको कुरालाई यो देशका गणतन्त्रवादी हुँ भन्ने साथीहरूले शक्तिहरूले मलाई लाग्छ सम्बोधन गर्न बुझ्न सके जस्तो लागेन मलाई। हालाकि मैले बुझेकै सबै ठिक हुनुपर्छ जरुरी छैन, तर राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा भन्या हो। राज संस्थालाई हामीले मानेर कार्यकारी प्रधानमन्त्री अथवा गृहमन्त्री अथवा कुनै के पति यो गर्न खोजेको होइन। त्यसैले राष्ट्रिय एकताको प्रतीकको रूपमा केपी शर्मा ओलीजीहरू पनि नेपाली त हो। यसै कारणले त्यो प्रतीकको कुरा गरिराखेका छौँ हामी। तर राज संस्था अथवा राज संस्थावादी हुँ भन्ने साथीहरू नै अब कुनै एउटा राजनीतिक दलको मान्छेलाई गाली र निन्दा गर्ने हो भने ठिक छ, ती पार्टीका मान्छेहरू राष्ट्रिय एकताका प्रतीक होइनन् नि। हामी त राष्ट्रिय एकताको प्रतीकको कुरा गरिराखेका छौँ र अहिले कुनै दललाई गाली गर्नु त्यो बेप्रासङ्गिक कुरा हो, त्यो औचित्यहीन कुरा हो, त्यो वाञ्छनीय छैन, आवश्यक छैन त्यो।
जस्तो अब उहाँको यो कुराले धेरै प्रश्नहरू उठायो कि विशेष गरी धेरै मध्येको एक दुईवटा प्रश्न मैले यहाँसँग राखेँ कि राज संस्था जो पुनर्स्थापनाको आन्दोलन हो, राज संस्था पक्षधरहरूको त्यो आन्दोलन अब कमजोर हुने भयो।
हजुर,
जुन प्रकारको उत्साह देखिन्थ्यो जनतामा त्यो उत्साह निराशामा परिणत हुने भयो।
म चाहिँ यसरी लिँदिनँ र अब प्रश्न गर्दा अथवा प्रश्न उठाउँदा भन्नुपर्छ र यो विगतको इतिहास हो। मार्सी चामल मार्सी खानाको यो सर्जक स्रष्टा पनि अब यो दुर्गाजीहरू, केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजीहरू जे जे गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। अनि मलाई लाग्छ 80 साल हो, होइन 79 साल नै होला, 79 सालको फागुन 1 गते मेची किनारमा राजा ज्ञानेन्द्रलाई आमन्त्रण गरेर जुन प्रकारको जे काम कार्यवाही दुर्गा प्रसाईजीबाट भयो र त्यो भएको केही समय पछाडि नै बानेश्वरमा भएको एउटा कार्यक्रममा म राजाको कार्यक्रममा पछि लागेर जाने होइन, राजा पो म कहाँ आउनुपर्छ भन्ने खालको अभिव्यक्ति पनि उहाँले सार्वजनिक गर्नुभयो। र अहिले पटक पटक यी कुराहरूलाई हेर्दाखेरि अब 25 गते राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, देशको अखण्ड हिन्दू राष्ट्र नेपाललाई कायम गरौँ भन्ने जे कार्यक्रम हो अथवा त्यसको त्यो जुलुसको सम्पूर्ण मान्यता नै यति दुई लाइन हो, त्यसमा एउटा राजनीतिक दललाई गाली गर्नु र प्रशंसा गर्नु के अर्थ छ? त्यो त अर्थहीन कुरा भयो, यो मार्सी चामल जस्तै कुरा भयो। यसै कारणले गर्दा त्यो कारणले गर्दा मलाई लाग्छ फेरि यो प्रश्नलाई अलिकति सम्बोधन गर्नलाई हिजो अथवा 25 गते जति मानिसहरू राजालाई स्वागत गर्नको लागि उपस्थित हुनुभयो होला, 79 सालको आम निर्वाचनमा ती सबै मान्छेहरूले राज संस्थावादी पार्टीलाई मत हाल्नुभयो? हाल्नु भएन। हालेको भए त यो स्थिति हुँदैन थियो। तर हिजो चाहिँ गणतन्त्रवादी शक्तिलाई भोट हाले, आज चाहिँ राज संस्थाको पुनर्स्थापनामा ती जनता किन उठेका हिँडेका होलान्? किनभने विचारलाई विधानले प्रतिबन्ध गर्न सक्दैन र राजनीति भनेको जनताको चेतनाको, परिवर्तित चेतनाको प्रत्याभूति गर्ने ठाउँ हो। त्यसैले हिजो जे जे कुरा भनेर गणतन्त्रवादी साथीहरूलाई हामीले मतदान गऱ्यौँ, यिनीहरूको काम कार्यवाहीले, गतिविधिले, अब भुटानी शरणार्थी लगायत अनेकन कुराहरूले गर्दाखेरि होइन यो त काम कार्यवाही नचल्ने रहेछ, देश पनि अहिले ग्रे लिस्टमा पर्यो, नेपालीहरू बेचिने कुराको निरन्तरता पनि छ, जे जे छ। त्यसै कारणले गर्दा अब जनताले आफ्नो मुड चाहिँ चेन्ज गरे। त्यसकारण एउटा कुनै अभियन्ताले केही भन्ने बित्तिकै ती सबै मानिसहरूको जुन त्यो अहिलेको देशको परिस्थिति जे छ त्यो परिवर्तित भएर अर्को खण्डमा गइहाल्छ भन्ने म चाहिँ कमसेकम त्यति निराशा पाल्दिनँ।
अब एकैछिन 1-1.5 वर्ष अगाडितिर फर्किएर कुरा गरौँ होइन।
हजुर,
दुर्गा प्रसाई अघि यहाँले भने जस्तै मेची पुलमा उहाँले गद्दिन राजा ज्ञानेन्द्र शाह उहाँको लगभग परिवारका सबैजसो सदस्य भनौँ न होइन, उहाँहरूलाई बोलाएर जसरी उद्घाटन गर्नुभएको थियो त्यो महाअभियान भनेर, र त्यसपछि एक ढङ्गले आन्दोलन बिस्तारै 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 अगाडि बढेको थियो र गत वर्ष मङ्सिर 7 मा एक तवरले भन्यो भनेदेखि उत्कर्षमा झैँ पुगेको थियो होइन।
हजुर,
त्यो जनउपस्थिति, त्यो जनउभार निकै ठुलो थियो र त्यहाँबाट राज संस्थाका पक्षमा झनै एक ढङ्गको सहानुभूति मान्छेहरूका तर्फबाट व्यक्त भयो भनेर भनिन्छ। मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने यो राज संस्थाको माहौल पछिल्ला दिनमा बनाउनमा दुर्गा प्रसाईको भूमिका रहेकै हो भनेर मान्छेहरूले भन्छन्। तपाईँ उहाँको त्यो भूमिका हो भन्ने कुरालाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? र सँगै मान्छेहरूले आशंका पनि गर्छन् कि दुर्गा प्रसाईको पृष्ठभूमिलाई लिएर कहिले उहाँ माओवादी हुनुहुन्थ्यो, कहिले एमालेको केन्द्रीय सदस्य हुनुभयो, अघि यहाँले मार्सी चामलको त्यो भातको कुरा निकालिहाल्नुभयो होइन, प्रचण्ड र ओलीलाई सँगै राखेर उहाँले मार्सी चामलको त्यो भात खुवाउनु भएको थियो। यो सबै पृष्ठभूमिलाई हेर्दा एउटा राज संस्थाका पक्षमा माहौल बनाउनमा भूमिका र सँगसँगै बिगार्नमा पनि उहाँको भूमिका भन्ने कुरालाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
हो। यसैले गर्दाखेरि दुर्गा प्रसाईजीलाई केही फौजदारी कसुरको मुद्दा अभियोग लाग्दाखेरि भारतको तिहाड जेलमा बसेका मान्छेहरूसँगको संलग्नता समेतका कुराहरू सार्वजनिक भएका हुन्। र मैले के निवेदन गर्न खोजेको हुँ भनेदेखि जस्तो राजनीतिक व्यक्तित्वहरू अथवा हामी हिन्दू राष्ट्रको कुरा गर्छौँ, हिन्दू राष्ट्रको कुरा गर्दा हामी हिन्दू राष्ट्रको आदर्श राजा रामचन्द्रका कुरा गर्छौँ, वनवास गएको कुरा गर्छौँ, राजा भएको कुरा गर्छौँ। यो सबै कुरालाई गर्दा तर त्यत्रो दुःख पीडा सहँदाखेरि पनि आफ्नो मान्यताबाट त विचलित त भएन। र यो देशको राज संस्था होला, प्रजातन्त्रको लागि होला, के के तन्त्रको लागि होला, अब त भारत निर्वाचनको कुराहरू जे जे कुराहरू भएका होलान्, तर देशमा प्रजातन्त्र राज संस्थाको निरन्तरताका लागि नेपाली जनताले ती सबै कुरामा जे जे साथसँग दिएका होलान्, अहिले यो व्यापारिक पृष्ठभूमि अथवा गैर राजनीतिक पृष्ठभूमिबाट उदाएका उदीयमान शक्तिहरू राजनीतिको शिखरमा पुग्दैनन् भन्या होइन, तर अस्थिरता र अधीरताले कुनै गन्तव्यमा पुर्याउँदैन। यसकारण मेरो चाहिँ यस प्रकारको अभिव्यक्ति जाहेर गर्ने मित्रहरूप्रति त्यो विनम्रताका साथ के निवेदन छ भने हामी एउटा निश्चित स्ट्यान्डमा बसौँ र के गर्दैछौँ भन्ने थाहा पाऊँ। राजा हुँदा एकछिनलाई मानौँ 47 सालको संविधानमा त संवैधानिक राज संस्था थियो र अरू विभिन्न राजनीतिक दल थिए। राजनीतिक दलहरू त काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी के के पार्टी थिए नि, तर ती सबै पार्टीको राजा थियो नि। यसकारण हामीले राज संस्थाको पुनर्स्थापना गर्दा पार्टीको आग्रहलाई अगाडि नराखौँ र पार्टीको कुनै व्यक्तित्वलाई गाली र निन्दा गरेर राष्ट्रिय एकताको प्रतीक पुगिँदैन। भोलि हामीले भनेको राष्ट्रिय एकताको प्रतीक राज संस्था हामीले स्थापना गरौँ भने के त्यो पुष्पकमल दाहालजीको राजा हुनुहुन्न र? के शेरबहादुर देउवाजीको, केपी शर्मा ओलीजीको हुँदैन र?
त्यसैले राष्ट्रिय एकताको प्रतीकलाई स्थापना गर्न हामी हिँडिराखेका छौँ, तर गाली र निन्दा चाहिँ के भने पार्टीमा गुटगुटवाला कुरा गरिराखेका छौँ। यो एकदमै उद्देश्यभन्दा तलको अभिव्यक्ति भयो यो।
त्यो माहौल बनाउनमा भूमिका र बिगार्नमा भूमिका हैन भन्ने जो कुरा छ नि, यसका बारेमा बोल्दैनस् त।
हो, यसै कारणले गर्दाखेरि यसले जो मानिस निष्ठा र सिद्धान्तको लागि, अहिले मैले जे भने, हामीले राजनीतिक दल र राज संस्थावादी साथीहरूलाई पनि मैले यो आजको प्रेस मार्फत, आम सञ्चार मार्फत निवेदन गरेँ, हामी के गर्दैछौँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरामा। तपाईँ एउटा पार्टीको नेता खोज्दै हुनुहुन्छ कि तपाईँ सम्पूर्ण नेपालीको राष्ट्रिय एकताको प्रतीक राज संस्था खोज्दै हुनुहुन्छ? हामी राष्ट्रिय एकताको प्रतीक राज संस्था खोज्ने अभियानमा छौँ अनि गाली र निन्दा चाहिँ हामी राजनीतिक दललाई गरेर त्यो अभियानलाई ओझेल पर्छ कि, त्यो अभियानलाई तलमाथि आपत्ति पर्छ कि, त्यो कुरामा हामी सचेत भएनौँ भने हामीले राजनीतिक दलका कुरा गरेर राष्ट्रिय एकताको प्रतीक चाहिँ हासिल गर्न सक्दैनौँ। यसकारण के गर्दैछु म भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यसै कारण फेरि पनि मैले दोहोऱ्याएँ, हिजो जे जे गरेर जुन जुन पृष्ठभूमिबाट जो जो साथीहरू आउनुभयो होला, के 62-63 को आन्दोलनमा हे गणतन्त्रका पक्षधर साथीहरू अथवा त्यतिखेर आज 18 वर्ष भयो, त्यतिखेर पैदा भएको त 18 वर्षको युवा भयो नि, त्यो 18 वर्षको युवा जसले राजाको शासनै देखाएको छैन त्यो त राज संस्था जिन्दाबाद भनेर जुलुसमा गएको छ। त्यसै कारणले यो कुरालाई हामीले सिद्धान्त, आदर्श र नैतिक रूपले बुझ्नुपर्छ भनेर म दुर्गा प्रसाई लगायतका अभियन्ताहरूलाई निवेदन गर्न चाहन्छु। र यो कुराले अभियानलाई निष्कर्षमा पुर्याउँदैन, अभियान निष्कर्षमा पुगे पनि राजनीतिक दल त भइहाल्छ नि, वाद विवाद गर्न पाइहाल्यो।
यसलाई जस्तो भाँड भैलो नै भन्ने शब्द त प्रयोग गरिहाल्न नपर्ला हैन, तर त्यो नहोला भनेर भन्न पनि सकिन्न, किनकि अब दुर्गा प्रसाईले जे भन्नुभयो, अब राप्रपाका तर्फबाट राजेन्द्र लिङ्गदेन या त्यो पार्टीका अन्य नेताहरूका तर्फबाट अब त्यस्तै प्रकारको कुनै जवाफी प्रतिक्रिया आयो भनेदेखि त्यसभन्दा पछाडिको परिणामका विषयमा पनि यति बेला केहीले चिन्ता व्यक्त गरेका छन् जो राज संस्था पक्षधरहरू हुन् हैन। तपाईँले के देखिरहनु भएको छ यी अभिव्यक्ति पछिको परिणाम चाहिँ?
अब फेरि पनि मेरो चाहिँ निवेदन के हो भने यी सबै कुराहरूलाई सम्बोधन गरिराख्नु जरुरी छैन। यो अहिले जे अभिव्यक्ति आयो र मैले जुन राजनीतिक पृष्ठभूमिको जे जे कुरा गरेँ, 62-63 को आन्दोलन पछाडि यो संविधान निर्माण हुनुभन्दा निर्माण हुने ताका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको क्रियाशीलता संलग्नतामा हामीहरू, मै भन्नुहोस् न, मै अदालतमा बहस गरेर आएको मान्छे र जुलुस थियो, अनि मेरो सहयोगीलाई मैले मेरो ब्याग दिएर अफिसतिर पठाएँ। म चाहिँ जिल्ला अदालत काठमाडौँबाट यो आउँदै गर्दाखेरि बिजुली बजार आइपुगेपछि पुलिस र हामी आन्दोलनकारीहरूको बिचमा तलमाथि केही भएछ, ए के भयो के भयो भनेर त्यो पुलिस केटाहरूलाई सोध्दा मैलाई लाठीले हिर्काएर पछारिदिएर अनि त्यहाँबाट म त्यतिखेर अस्पताल जानु पऱ्यो। मैले यो कुरा किन स्मरण गराएँ भने त्यो जसले लाठीले हिर्कायो होला उसको कर्तव्य थियो होला थिएन होला, फेरि त्यतातिर नजाउँ। मैले अनि पछि फेरि त्यहाँ बानेश्वरमा आमसभामा मैले भने, तपाईँ सुरक्षाकर्मी भाइहरू जो हुनुहुन्छ तपाईँको नाउँ के? कृष्णप्रसाद, रामप्रसाद, हरिप्रसाद, श्यामप्रसाद, शिवबहादुर अथवा कृष्णबहादुर। तपाईँको नाउँ किन शिवबहादुर कृष्णबहादुर भएको भन्दा आमा बुवाले घरमा एउटा छोरा पाउनुभयो अनि एउटा पण्डितजीलाई बोलाएर भन्नुभयो कि यो मेरो छोराको नाम राखिदेऊ, यसलाई शिवप्रसाद भन्नु भनेको कारणले त्यो हिन्दू संस्कारले तिमी शिवप्रसाद भए होइन। हामी त्यही हिन्दू संस्कारको लागि लडिरहेछौँ। त्यो लाठीले तिमीहरूले हामीलाई हिर्काउँदा तिमीलाई त्यो पितृत्वले सराप्छ कि सराप्दैन भनेको आएको त्यो सुरक्षा फौज पछाडि हट्यो। यसकारणले मैले यो कुरा किन चाहिँ निवेदन गरेँ आदरणीय पत्रकार महोदय भने, हामीले अथवा अहिले जे जति अभियन्ता साथीहरू छन् अथवा राजनीतिक दलहरू छन्, राजनीतिक दलले हामी एउटा राष्ट्रिय एकताको प्रतीकलाई पुनर्स्थापना गर्न गइराखेका छौँ, आर्य संस्कृतिका वंशज हिन्दू धर्मका अनुयायी गन्दी नसीन श्रीपाँच बडा महाराज धीराजका औरस सन्ततिहरूलाई जे स्थापना गर्न लागिराखेका छौँ राष्ट्रिय एकताको प्रतीकको रूपमा, राप्रपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अरू जे जति छन् यस्ता कुराहरूलाई अब सम्बोधन गरेर तिक्तता बढाउने काम गर्ने त्यो त्यतिसम्म बुद्धिमानी उहाँहरूसँग छ भन्ने मलाई लाग्छ र त्यसलाई अहिले तपाईँले भने जस्तो त्यो शङ्काको घेराबाट उम्काउनलाई उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने लाग्छ।
अब यो अलग अलग ढङ्गले अलग अलग अभियान या अलग अलग पार्टी जो छन् हैन, अब यिनीहरूका अलग अलग तवरका प्रदर्शनले त राज संस्था फर्काउने भनेर जो गणतन्त्र पक्षधरलाई भनौँ अहिलेको सत्तालाई जुन प्रकारको दबाब दिन खोजे पनि त्यो दबाब पर्याप्त पक्कै नहोला हैन, अलग अलग ढङ्गले जाँदा। जस्तो दुर्गा प्रसाईले भन्नुभयो कि म कोही कसैको गोठालो बन्दिनँ भनेर उहाँले भन्नुभयो, यसको अर्थ म कोहीसँग मिसिएर आन्दोलन गर्दैन, म गर्नै परे बरु सिधै राजासँग कुरा गर्छु र अगाडि बढ्छु हैन। हो, यसरी अलग अलग ढङ्गले हुने आन्दोलनले परिणाम निकाल्छ होला कि निकाल्दैन होला?
अलग अलग हुने आन्दोलनले मलाई लाग्छ परिणाम निस्किन कठिन छ, तर पनि हामी अहिले कसैको गोठालो कसैको मालिकको अर्थै नराखौँ, हामी सबै समान हौँ र हामी राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई पुनर्स्थापना गर्ने ठाउँमा जाउँ भने। र अझै अर्को कुरा चाहिँ अहिले 25 गतेको आन्दोलनलाई लिएर गणतन्त्रवादी शक्तिहरू यो राज्य सत्ता नै अथवा निषेधादेश लगायतका जे जे कुराहरू जारी भइराखेका छन्, यो 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणादेखि अथवा तत्कालीन जनआन्दोलन पनि जनआन्दोलनकारी शक्ति र राजाको सहमतिमा टुङ्गिएको हो र अहिलेको संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर तपाईहरुले लेख्नु भएको छ। आज अथवा हिजो 25 गतेको त्यो जनताको भिड पनि नेपालको सम्प्रभु सत्ता सम्पन्न भिड हो, तपाईहरू पनि सम्प्रभु सत्ता सम्पन्न हो। हाम्रो देशको राज्य व्यवस्था हिजो जसरी जनआन्दोलन पनि राजा र जनआन्दोलनकारी शक्तिको बीचमा समन्वय भएर एउटा निष्कर्षमा पुग्यो र त्यतिखेर 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा जे कुरा लेखिएका छन् त्यसले गर्दा देशका सम्पूर्ण राजनीतिक शक्ति र राज संस्थाको बीचमा वार्ता संवादको गतिविधि गरेर र एउटा नेपालीले अर्को नेपालीलाई मारेर र तिरस्कार गरेर हामी राष्ट्रिय एकतामा पुग्दैनौँ। यसैले 25 गतेको उपस्थितिले त्यो सन्देश चाहिँ गणतन्त्रवादी साथीहरूलाई दिएको छ। अब अहिले दुर्गा प्रसाईजीहरू लगायतका अरू पनि जे जे साथीभाइहरू हुनुहोला उहाँहरूले पनि त्यो प्रतिनिधि सभा घोषणा हेरे हुन्छ। त्यो प्रतिनिधि सभा घोषणा 2063 को दफा 5 ले के भनेको छ भने अरू कुराहरूका अतिरिक्त राजाको नेपाली जनताको आन्दोलनको बलमा र राजाको सम्बोधनमा प्रतिनिधि सभा पुनर्स्थापित गरिएको यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न संसद हो भनेको छ। हामीले त्यही सार्वभौम सत्ता सम्पन्न संसद खोज्या न हो। र त्यसमा त्यसको दफा 5 मा अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ, अबदेखि राजप्रसाद सेवाका कर्मचारीहरू निजामती कर्मचारी सरह हुन्छन्, निजामती ऐन बमोजिम हुन्छन् र राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेपछि त त्यो सम्झौताको दस्तावेज त अहिले बिचमा आएर न धोकाधडी भयो, कहिले भयो त्यो पनि म तपाईँलाई निवेदन गरौँ। यो अन्तरिम संविधान 2063 जारी गर्नुभयो। अन्तरिम संविधान 2063 जारी गर्दा त्यहाँ सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र छैन। अब त्यो जति हामी बहस गर्न सक्छौँ, सार्वजनिक रूपमा पनि सक्छौँ। अहिले एउटा आम सञ्चारको मित्रसँग कुरा गरेँ, त्यसले गणतन्त्रको ग लेखेको छैन, अब 12 बुँदेमा पनि छैन, धेरैचोटि भनेकै छ। त्यसको पाँचौँ संशोधन, अन्तरिम संविधानको पाँचौँ संशोधन 2065 3/29 मा भयो। त्यो पाँचौँ संशोधनबाट मात्रै राजतन्त्रको विधिवत अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य भएको घोषणा गर्दा राजनीतिक सहमतिका आधारमा घोषणा गर्छौँ भनेको छ। त्यहाँ पनि धर्मनिरपेक्ष छैन। र के कारणले गर्नुभयो?
राजनीतिक सहमतिका आधारमा भनेर लेख्नु भएको छ। राजनीतिक सहमति गर्दा हिजो आन्दोलन समाप्त गरेर प्रतिनिधि सभा राख्दा चाहिँ राजनीतिक शक्ति राजा पनि भयो। त्यतिखेर त राजा नभइकन तपाईँले यो कुरा राख्नुभयो नि। त्यसैले राजनीतिक सहमतिमा आउन, दुर्गाजीले जे भने पनि, पार्टीहरूले जे भने पनि।
तपाईँले हजुर तपाईँले जो राजनैतिक सहमतिको कुरा गर्नुभयो होइन, तपाईँको त्यो आशय भनौँ न, एक आशय मात्रै नभएर अपेक्षा पनि र चाहना पनि के जस्तो देखिन्छ भनेदेखि राजनीतिक दलहरूले राज संस्थाका विषयमा संसदमा रहेकाहरूले पनि सहमति गरेर राज संस्था पुनर्स्थापना गरौँ होइन। तर म संसदमा सांसदहरू जो राप्रपा बाहेकका अन्य सांसदहरूले व्यक्त गरेका अभिव्यक्तिलाई लिएर यहाँलाई सोध्दैछु कि उहाँहरूको सबैजसोको कुरा कस्तो छ भनेदेखि चुपै चुप, बढी बोल्ने होइन। बढी बोल्ने हो भनेदेखि त्यति बेला दिएको जो सुरक्षा बन्दोबस्त हो, जो निवास हो, अरू जे सुविधा हामीले दिएको छ त्यो सबै खोज्छौँ नि भन्ने छ। यसको अर्थ त उहाँहरू सहमतिमा आउन तयार हुनुहुन्न।
तपाईँ अहिले 2079 मङ्सिर 4 गतेको नेपाली जनताले मतदान गरेको म्यान्डेट र नेपाली जनताले कुनै राजनीतिक दललाई राज्य चलाउने बहुमत दिएका छैनन्, अब फेरि त्यता नजाउँ, त्यो म्यान्डेटद्वारा तपाईँ निर्वाचित भएर आउनुभयो। तपाईँ र फेरि मैले सधैँ भन्ने गर्छु, the constitution is the changing mode of society भनेपछि जनताको चेतनाको स्तर बमोजिम संविधान राज्य व्यवस्था चल्ने हो। राजा ज्ञानेन्द्रले त 2079 फागुन 7 गते पनि देशवासीका नाउँमा सम्बोधन गरे, 80मा पनि गरे, 81मा पनि गरे। तर 77, 78, 79, 80मा गर्दाखेरि यो माहौल नहुने, 81मा गर्दा चाहिँ हुने भनेको के रहेछ भनेदेखि तपाईँ 79को जुन जनताको म्यान्डेट लिएर अहिले पार्लियामेन्टमा बस्नु भएको छ, जनताको म्यान्डेट अब यो 2 वर्षमा चेन्ज भएछ। तपाईँ गणतन्त्रवादीहरूलाई मत हाल्ने जनता राज संस्था राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर हिँडे अब जनता। यसैले सुरुमा मैले भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता त नेपाली जनतासँग छ। मैले तपाईँलाई मत दिएर पठाएको, तर मैले तपाईँलाई मेरो सम्प्रभु सत्ताको अधिकार प्रयोग गरेर मत दिएको, मेरो सम्प्रभु सत्ता तपाईँलाई सुम्प्या होइन नि, फेरि तपाईँ मसँग भोट माग्न आउनुपर्छ। यसै कारणले अहिले जनताको अभिमत जे सडकमा देखिएको छ त्यसलाई इन्कार गरेर तपाईँ कोठाभित्र संसदमा, पार्लियामेन्टमा अथवा अप्पर हाउसमा, लोवर हाउसमा जे कुरा गर्नुहुन्छ त्यसले नेपाली जनताको लोकप्रियतालाई सम्बोधन गर्दैन।
यो संसदमा कस्तो कुरा पनि उठिरहेछ भने नेकपा एमालेका सांसद सूर्य थापाको अभिव्यक्ति म यहाँलाई सुनाउँदैछु, थोरै शब्द तलमाथि होला, कि राजा भन्ने शब्द यो संसदमा प्रयोग नगर्नका लागि भनेर सभामुखले रुलिङ गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ।
हस्,
यसको अर्थ उहाँहरू यसरी तपाईँहरू सहमति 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 भन्दै हुनुहुन्छ, उहाँहरू यति आक्रामक ढङ्गले प्रस्तुत भइरहनु भएको छ कि संसदमा राजा भन्ने शब्द पनि प्रयोग गर्न हुँदैन, होइन, त्यो नदियोस्, सभामुखले रुलिङ गर्नुहोस् भनेर उहाँ भनिरहनु भएको छ।
कस्तो
उहाँले भन्नु भनेको नेकपा एमाले गणतन्त्र पक्षधरले भनेको कुरा।
कस्तो राम्रो कुरा स्मरण गराउनुहुन्छ रोहितजी, कहिलेकाहीँ भने धेरै खुसी लाग्छ। म मान्य सदस्यहरूलाई अथवा यो हाम्रो अहिलेका गणतन्त्रवादी साथीहरूलाई यो संविधानको धारा 274 याद गर्न, स्मरण गर्नका लागि र नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तपाईँ आफूलाई गणतन्त्रवादी हुँ भन्न पाउनुहुन्छ भने म राजावादी हुँ भन्न पाउँदिनँ। संविधानमा त विचार र अभिव्यक्तिको स्वतन्त्रता लेख्नु भएको छ। यसकारण विचारलाई विधानले रोक्दैन, मैले सुरुमै भने। त्यसकारण विचार रोक्ने काम संसदले गरेर पनि सक्दैन, हुन पनि सक्दैन। जसरी सन् 2001 मा अमेरिकाको ट्विन टावरमा ओसामा बिन लादेन अथवा धेरै आतङ्ककारी हमला भयो, तिनीहरूलाई ग्वान्टानामो बेमा जति पक्रियो र थुनामा राखियो, त्यो ग्वान्टानामो बेमा थुनामा रहेको एउटा कैदी बन्दीले एउटा विचार अभिव्यक्त गर्यो, ए तिमीहरू मलाई कोठाभित्र बन्द गरे भनेर बहुत खुसी भएका होला हो, म त अहिले सारा संसार विचरण गरिराखेको छु भनेर भने उनले। त भन्दा के भने भने विचारलाई यो चार दिवारले छेक्दैन, मेरो विचार संसारमा उडिराखेको छ भने जस्तै तपाईँले संसदको चार दिवारीभित्र जे भन्नुभयो र संविधानको धारा 274 के लेखा छ भने संविधानको संशोधन भनेर। नेपालको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डता नेपाली जनतामा निहित सम्प्रभुताभन्दा बाहेक यो संविधानको सम्पूर्ण संशोधन हुन सक्छ। 2047 सालको संविधानमा चाहिँ गणतन्त्र के अरे संवैधानिक राज संस्था र हिन्दू राष्ट्र अपरिवर्तनीय हो, संशोधन गर्न पाइँदैन भनेर लेख्नु भएको थियो। त्यो तपाईँहरूकै आन्दोलनले डढ्यो त, आखिर संविधानमा लेखेर नहुने रहेछ। अहिलेको संविधानमा त गणतन्त्रको विरुद्ध बोल्न पाइँदैन भनेर लेखेको पनि छैन। अनि तपाईँहरू संविधान त हेर्नुहुन्छ, तपाईँहरूले बनायौँ भनेको।
अब तपाईँले भने जस्तै लेखेको छैन होइन। अनि यहाँहरू जो राज संस्थाको माग गरिरहनु भएको छ, म संसदमा नै गगन थापाले भनेको कुरा पनि यहाँलाई सम्झाएँ कि उहाँले के भन्नुभयो भनेदेखि यो गणतन्त्र कति सुन्दर हो भन्ने कुरा राज संस्था पक्षधरहरूले बुझ्छन्।
हस् हस् कृपया।
हिजोका दिनमा त्यो संविधानको त्यति बेला विरोध गर्दाखेरि मैले राजद्रोहको मुद्दा हेर्नु पर्यो होइन, मलाई राजद्रोही भनियो। आज तपाईँहरूले यो संविधानको विरोध गर्न पाइरहनु भएको छ, मलाई यो गणतन्त्र ठिक छैन भनेर भन्न पाइरहनु भएको छ भने गणतन्त्रभन्दा सुन्दर अरू केही हुँदो रहेछ र भनेर उहाँले भन्नुभयो।
फेरि होइन, कस्तो राम्रो भन्नुभयो फेरि गगनजीले।
गगन थापाको भनाइ
मैले भर्खरै भने हिजोको संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र अपरिवर्तनीय हो, यसको बारेमा बोल्न पाइँदैन भनेको थियो। त्यसैले तत्कालको राज्यले त्यो कारवाही गर्यो होला। अहिलेको संविधानमा बोल्न पाइँदैन भनेर लेख्नु भएको छ? छैन। छैन भने त बोलिहाल्छ नि।
त्यही त, त्योभन्दा भनौँ न त्यति बेलाको व्यवस्थाभन्दा राम्रो प्रावधान त यति बेला रहेछ भने किन तपाईँहरूलाई राज संस्था चाहियो, किन गणतन्त्रमा तपाईँहरू खुसी हुन सक्नुहुन्न भन्ने कुरा हो क्या।
हो, यसैले होइन होइन, मैले मेरो कुरा अलिकति प्रश्न गर्नु।
हजुर,
एक त तपाईँले राज संस्थाको बारेमा बोल्न नपाइने कानुनी संवैधानिक व्यवस्था गर्नुभएको छैन। हिजो कानुनले निषेध गरेको कुरा तपाईँले गर्दा कार्यवाही गरे होला। आज जब जुन कुरा कानुनले नै निषेध गरेको छैन भने तपाईँहरू आफैले राज संस्था होइन भनेर कहाँ भन्नुभयो त? त्यो पनि त कुरा हो। र फेरि अझै अर्को कुरा मैले चाहिँ तपाईँलाई के निवेदन गरौँ, के स्मरण गराउँ भने त्यतिखेर मलाई लाग्छ 46-47 को आन्दोलन ताका यो देशको सारा सम्पत्ति पम्फा देवीले स्विस ब्याङ्कमा लगेर थन्क्याएको छ। आन्दोलन सफल भयो भने त नेपाली जनतालाई करोड करोड बाँडेर सबै धनी हुन्छन् भनेर महारानी ऐश्वर्यको नाम लिएर जे काम कार्यवाही गर्यो। त्यतिखेर राजाले त कसैलाई पक्रेर राजद्रोहको मुद्दा त लगाएनन्। अनि अहिले यिनै दुर्गाजी यिनले 21 करोड डलर केपी शर्मा ओलीले त कम्बोडियामा लगेर थन्क्याएका छन् भनेर आम संसारमा भन्दाखेरि त यो अहिले गणतन्त्रको उसले त उहाँलाई त फौजदारी मुद्दा लगाएर थुन्यो नि त। अनि यो कुरा चाहिँ के भन्नुहुन्छ गगनजी? फेरि त्यति मात्रै होइन, फेरि पनि स्मरण गराउँ म, राजा ज्ञानेन्द्रले शाही घोषणाद्वारा भ्रष्टाचारको छानबिन गर्नका लागि शाही आयोग बनाए। अब निरङ्कुश राजा भन्छन्, त्यो कुरा निवेदन गर्दैछु म। अनि तिनै राजाले त्यतिखेर सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्थे। तिनै राजाले नियुक्ति गरेका न्यायाधीशहरू सर्वोच्च अदालतमा छन्। मिनबहादुर रायमाझी प्रधान न्यायाधीश हुनुहुन्थ्यो। अनि यो राजाले गठन गरेको शाही आयोग असंवैधानिक छ भनेर मुद्दा पर्यो। राजा निरङ्कुश भएको भए त्यो राजाको गरेको कदमको विरुद्धमा उजुर सुन्न सक्थ्यो सर्वोच्च अदालतले? सक्दैन थियो। सुन्यो, सुनेर के गर्यो भने शाही आयोग असंवैधानिक हो भन्यो। शाही आयोग असंवैधानिक हो भनेपछि त शाही आयोग त खारेज भयो। शाही आयोग खारेज भएपछि मैले बनाएको शाही आयोग, मैले बनाएको न्यायाधीश अदालतले खारेज गर्यो भनेपछि त्यो न्यायाधीशहरूलाई पक्रेर त राजाले त थुनेनन्। अब अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यो केपी शर्मा ओलीजीले 2077 पुस 5 गते जस्तो लाग्छ मलाई प्रतिनिधि सभा विघटन गरेपछि त्यो प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेर पुष्पकमल दाहालजी, शेरबहादुरजीहरू जे होस् सर्वोच्च अदालतमा मुद्दा पर्यो र सर्वोच्च अदालतमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समेतको संवैधानिक इजलासले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो र शेरबहादुरलाई सोमबार प्रधानमन्त्री बनाउनु भनेर गतेमिति पनि लेखेर पठायो राष्ट्रपति विद्यादेवी भण्डारीजीकोमा।
अनि चोलेन्द्रले बनाएको सरकारको मन्त्री प्रधानमन्त्री चाहिँ तपाईँ हुनुभयो, अनि त्यो चोलेन्द्रलाई महाभियोग चाहिँ तपाईँले लगाउनु भयो। अब त्यो गगनजीलाई थाहा छ कि छैन? थाहा होला।
अब हामी कुराकानीको अन्त्यतिर छौँ।
हजुर
यहाँलाई मैले जो अघि मैले जो सुरुमा जे सोधेको थिएँ त्यहीसँग सम्बन्धित रहेर अर्को एउटा जिज्ञासा राखेँ। जस्तो यति बेला नि गणतन्त्र पक्षधरहरू एक ढिक्का हुँदैछन्, एक ठाउँमा उभिँदैछन्। माओवादी केन्द्र जसले तराई मधेस जागरण अभियान सञ्चालन गरिरहेको थियो, तपाईँहरूको जुन सडकमा जुन प्रकारको उपस्थिति देखिने सम्भावना रह्यो, उसले त्यो अभियान स्थगित गरेर नेताहरू काठमाडौँ आए। उनीहरू प्रमुख प्रतिपक्षी दलका रूपमा रहेका नेताहरू, यता सत्तापक्षमा रहेका दलका नेताहरू पनि त्यो आन्तरिक संवादमा जुटेका छन्। गणतन्त्र पक्षधरहरू प्रतिपक्ष हुन् या सत्तापक्ष हुन्, एक ठाउँमा उभिँदैछन्। तर तपाईँहरू राज संस्था पक्षधरहरूको अघि नै हामीले कुरा गरिहाल्यौँ, असन्तुष्टि अब छरिन थाले, उहाँहरू एक ठाउँमा उभिने अनि यहाँहरू भनौँ न जो राज संस्था पक्षधरहरू अलग अलग अब आन्दोलन गर्ने जस्तो जो देखिन्छ नि हो।
कुरा गऱ्यौँ
यस्तो स्थितिमा अघि नै पनि मैले भने कि तपाईँहरूको आन्दोलन निष्कर्षमा पुग्ने छाँटकाँट यसरी देखिँदैन हो। यो परिस्थितिमा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् त।
हो। अब र अब अलिकति पृष्ठभूमिमा अहिले तपाईँहरू अहिले निवेदन गर्नुभए अनुसार ठिक छ, कुरा नदोहोऱ्याइरहँ, तपाईँहरू एक ठाउँमा बस्नुहोस्।
अन्तिम जिज्ञासा मेरो यहाँसँग यति बेला,
तपाईँहरूले गणतन्त्र कार्यान्वयन गर्नुभएको 18 वर्षमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 उजुरी छन् बाबुराम भट्टराईजी, पुष्पकमल दाहालजी लगायतका तपाईँहरू। र अहिले शेरबहादुरजी, पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी तिनैजना मिलेर नयाँ टिआरसी विधेयक सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्तिहरूको आयोग ऐनमा तपाईँहरूले सही गर्नुभयो। त्यसमा पीडकलाई उन्मुक्ति र पीडितलाई अझै पीडा हुने भयो भनेर अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी संस्था र अन्तर्राष्ट्रिय कानुन व्यवसाय सम्बन्धी संस्थाहरूले त्यो आपत्ति जनाइराखेको अवस्था छ। र अहिलेसम्म ती पीडितले न्याय पाएका छैनन् भने अब 62-63 को जुन धङधङ्गी उहाँहरूले पालिराख्नु भएको छ, यी सारा पीडित मान्छेहरूले अब ती पीडित मान्छेलाई तपाईँले सम्बोधन गरेर आन्दोलन गर्न सक्नुहोला? एक, उहाँहरू जसरी आउनु भएको छ, जे जे भन्नुभएको छ। अब जहाँसम्म यो अहिले राज संस्थावादी हुँ भन्ने चाहिँ तपाईँहरू अलिकति तलमाथि हुन खोज्या हो कि जस्तो देखिन्छ। दो लेट then never भन्छौँ हामी, देर आए दुरुस्त आए भनेर। अब कहिलेकाहीँ बाटो हिँड्दाखेरि ठेस लाग्यो भने बुढ्यौँले निकालेर त फ्याँक्नु भएन, ढुङ्गा पन्साउनु गर्नु पऱ्यो नि, अलिअलि ठेस लाग्छ होला तर मिलाएर लिएर जानुपर्छ, जानुपर्छ।
मिलेर जानुहुन्छ। हस्, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।